रवि लामिछानेलाई जेल हाल्न कान्तिपुरले सबै सम्पत्ति बेच्ने, सबै सम्पत्ति गए पनि जाओस् तर रविलाई जेल हालेरै छाड्छु कान्तिपुर। रविले गरे नयाँ खुलासा, कान्तिपुरलाई खुसी नबनाई बाँच्न सकिँदैन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर मिडियाबारे नयाँ खुलासा गरेका छन्। विगत लामो समयदेखि नै दुश्मनी साध्दै आएका कान्तिपुर र रवि लामिछानेबीच फेरि नयाँ झगडा सतहमा आएको छ।
मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्। तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ खोज्नु? आमै रामेश्वर थापालाई चलाउने कैलाश सिरोहिया सकिन्न। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश रिस भनेको होइन, यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि।
रवि लामिछानेलाई जेल हाल्न कान्तिपुरले सम्पूर्ण सम्पत्ति बेच्न तयार रहेको भन्ने यस किसिमको समाचार बाहिरिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो कान्तिपुरले सार्वजनिक गरेको सम्पादकीयको खण्डन गर्दै कान्तिपुरको बारेमा यसरी लेखेका छन्। प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै शीर्षक दिएर कान्तिपुरले एक सम्पादकीय सम्प्रेषण गरेको थियो, जुन सम्पादकीय नै गलत भएको समाचारहरू बाहिरिएका छन्। कास्कीको सरकारी वकिलको कार्यालयले समाचारमा आए जस्तो बयान छविले नदिएको बताएका छन्। कान्तिपुरले लेखेको यो समाचार भ्रमपूर्ण रहेको भन्दै रवि लामिछानेले उक्त समाचारको खण्डन गर्दै कान्तिपुरलाई घुमाउरो भाषामा यसरी नैतिकताको पाठ सिकाएका छन्। यो हेर्नुहोस्। रवि लामिछानेले लेखेका छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय समितिमा छविलाल जोशीका बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने। मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोया काण्डमा पहिले नै समाचार लेखियो र पछि माफी पनि मागियो। सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ? पत्रिकाको फर्स्ट पेजदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र? यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा होइन। एउटा समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुर पुरै शक्ति र सम्पत्ति मेरो विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। उसले लाज पचाएर माफी नमागेका समाचार कति छन् कति। म त सामान्य सञ्चारकर्मीबाट देशको उपप्रधानमन्त्री र 21 सांसदसहित चौथो दलको नेतासम्म भइसके। एउटा आम मान्छेको लागि यो आफैमा गौरव हो। म यही मोडमा हारे भने पनि तल झर्दिन, जति तल आज यत्रो गौरव बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाइँ त बाँकी छ, तर त्यो कान्तिपुरसँग होइन। अब सरकारले जवाब दिनुपर्छ। कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो। तिम्रो मालिक कान्तिपुर होला, मेरो मालिक जनता हुन्। समिति, प्रहरी, अदालतभन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्ना भएभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु। सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु। परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म लड्छु। यदि यस्तो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्त कारबाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्र पुग्दैन भन्दै रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै यसरी कान्तिपुरलाई चेतावनी दिएका थिए। आखिर रविलाई सहकारी ठगी करार गर्न के के सम्मका हरकत भइरहेका छन्? सत्ता बचाउन र सत्ता ढलाउनका लागि रविलाई कसरी प्रयोग गरिँदैछ? हेर्नुहोस् यो विशेष रिपोर्ट। मुख्य राजनीतिक दल र मेनस्ट्रिम मिडियाबाट घेरिएका रवि लामिछाने आफूलाई चाहिँदा निर्दोष भन्छन्, आफूलाई नचाहिँदा दोषी करार गर्छन्। आखिर रवि लामिछाने दोषी हुन् कि निर्दोष? किन नेताहरूले द्वैत चरित्र देखाइरहेका छन्? किन मेनस्ट्रिम मिडियाले पनि लगातार रवि लामिछाने विरुद्ध मात्र समाचार सम्प्रेषण गरिरहेका छन्? हिजो सत्तामा टाँसिनका लागि रविको बचाउ गर्ने एमालेका नेता कार्यकर्ता यति बेला किन रविलाई दोषी देख्दैछन्? हिजो आफैले प्रधानमन्त्री अफर गरेको रविलाई यति बेला किन कांग्रेसले सहकारी ठग करार गर्न चाहन्छ? हिजो उनै रवि विरुद्ध कुनै प्रमाण नरहेको र उजुरी नभएको भन्ने प्रहरी प्रमुख यति बेला किन रविलाई पक्राउ गर्ने तयारी गर्दैछन्?
हिजो संसदको रोस्टममै बसेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, रवि लामिछाने विरुद्ध कुनै पनि निकायमा उजुरी परेको छैन र अदालतमा पनि मुद्दा छैन। राज्यका सम्पूर्ण निकायले मलाई यस्तो ब्रिफिङ गरेका छन्, त्यही भएर रवि लामिछाने अहिलेसम्म कुनै पनि अपराधी होइनन्। तर तिनै निकाय, तिनै व्यक्ति यति बेला रवि लामिछानेलाई सहकारी ठग करार गर्न लागि परिरहेका छन्। जबरजस्ती सहकारी ठग प्रमाणित गरेर खुइल्याउने प्रयास गरिरहेका छन्। आखिर किन नेपाली राजनीतिमा यस्तो द्वैत चरित्र देखिन्छ? यस्तो द्वैत चरित्रले नेपाली राजनीतिलाई कहाँसम्म पुर्याउला? हेरौँ रवि लामिछानेको बारेमा हिजो के के भनेका थिए प्रचण्ड, ओली र प्रहरी प्रमुखले। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी बचत रकम अपचलनको आरोपमा पक्राउ पर्ने हल्ला चलिरहेको बेला यसभन्दा अगाडि सरकारको नेतृत्व गरेका प्रचण्ड र सरकारको प्रमुख दलको घटक बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खुलेर रविको बचाउ गरेका थिए। तर यतिबेला तिनै ओली रविलाई पक्राउ गर्न अमेरिकाबाट निर्देशन दिइरहेका छन्। सबैभन्दा पहिला यो हेरौँ, तत्कालीन सत्तारूढ दलका प्रमुख नेता तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाट रविलाई यसरी सफाई दिएका थिए।
रवि लामिछाने यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेद्वार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको। रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था न।
प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र होइन, प्रहरी प्रमुख बसन्त कुँवरले पनि रवि लामिछाने विरुद्ध कुनै पनि उजुरी र अदालतमा पनि मुद्दा नरहेको भन्दै संसदीय समितिमा यसरी रविको बचाउ गरेका थिए। त्यो सत्ताको छाया थियो अथवा रवि लामिछाने विरुद्ध साँच्चीकै मुद्दा परेको थिएन। यो सुन्नुहोस् प्रहरी प्रमुख बसन्त कुँवरको भनाई।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन।
त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि राज्यका सम्पूर्ण निकायसँग सोधखोज गरी रवि लामिछाने विरुद्ध कुनै पनि मुद्दा नपरेको भन्दै संसदको रोस्टमबाटै यसरी रविको बचाउ गरेका थिए। यो सुन्नुहोस्।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
यसरी एउटै व्यक्तिका बारेमा सत्तामा रहँदा एक प्रकारको भनाइ र सत्ता बाहिर रहँदा अर्को प्रकारको भनाइका कारण यतिबेला आम नेपाली जनताहरू भ्रमित बनेका छन्। साथै सहकारी ठगी प्रकरण सम्बन्धी अनुसन्धान गर्न बनेको संसदीय छानबिन समितिको प्रतिवेदन पनि विरोधाभासपूर्ण देखिएको छ। जसले जसरी पनि वर्णन गर्न सक्ने कस्तो प्रकृतिको प्रतिवेदन सार्वजनिक गर्यो संसदीय छानबिन समितिले। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधको आधारमा तयार पारेको प्रतिवेदन भनेको छ, तर अन्य दलले भने रवि लामिछाने सहकारी ठग भएको बताइरहेका छन्। यसरी एउटै प्रतिवेदनलाई पनि अलग अलग तरिकाले व्याख्या गर्न मिल्ने गरी संसदीय छानबिन समितिले दिएको यो प्रतिवेदन नै विरोधाभासपूर्ण रहेको छ।